नमस्कार, म अनुज ढुङ्गेल। म चाहिँ लेख्दा लेख्दै कवि बन्न बन्न लागे अनि बाँच्दा बाँच्दा बल्ल मान्छे बन्न लागे है। कविता सुनाउने भनेर बर्दिवासबाट आएको त होइन, म बर्दिवासमा काम गर्छु। अनि यहाँ आउँदाखेरि शब्दकिरीको इभेन्ट छ भनेर थाहा पाएपछि आयुष दाइलाई फटाफट मेसेज गरिहालेँ। कविता सुनाउँछु ल। यो चाहिँ म सब इन्जिनियर हो अनि त्यहाँ फिल्डमा बसेर काम गर्नुपर्छ। त्यो खोलाको बगरमा बसेर लेखेको कविता। कविताको शीर्षक चाहिँ भोलिलाई चिठी। यो यात्रा हो सजीवताको, माटोमा खुट्टा टेक्दै म शिखर खोज्छु, जहाँ सास फेर्छु स्वच्छ हावामा। यो यात्रा हो आत्माको, यो यात्रा हो आत्माको, प्रकाशलाई पछ्याउँदै म उज्यालो खोज्छु, जहाँ चम्किन्छ मनको ज्योति। यो यात्रा हो सधैँको, रोक्न सकिँदैन समय, हिँड्दै जानु छ यात्रा, जहाँ अन्जान छ गन्तव्य, तर यात्रा भने स्वर्ग जस्तै मिठो। यो यात्रामा बुझेको मैले, यो यात्रामा बुझेको मैले किन यहाँ हर कोहीको रहरले भोलि नै खोजिरहेको हुन्छ, किन यहाँ हर कोहीको रहरले भोलि नै खोजिरहेको हुन्छ। हिजो सपना देख्यो अनि भोलि पुरा गर्ने आशमा बस्यो, हिजो सपना देख्यो अनि भोलि पुरा गर्ने आशमा बस्यो, अनि त्यो आजको चाहिँ के? त्यसलाई पनि त कोल्टे फेरौँ झैँ लाग्छ कि, त्यसलाई पनि त कोल्टे फेरे झैँ लाग्छ कि केही बेर चन्द्रमा बनेर निहालिरहँ, फेरि भोलि, फेरि भोलि सूर्योदय होला भन्ने त्रास बिना नै। त्यो चन्द्रमालाई पनि त लाग्दो कहिले भोलि नै नहोस्, त्यो चन्द्रमालाई पनि त लाग्दो हो कहिले भोलि नै नहोस्। हिजो त्यति खुसी मान्दै आएको त्यो वसन्त ऋतु पनि, हिजो त्यति खुसी मान्दै आएको त्यो वसन्त ऋतु पनि कम्मर कसेर बसाइ सराइमा लागेको रहेछ, फेरि त्यो ग्रीष्मलाई पालो दिउँ भनेर। त्यो वसन्तलाई गएर रोक्न मिल्दैन र कसैले, त्यो वसन्तलाई गएर रोक्न मिल्दैन र कसैले, मलाई केही भन्नु छ। त्यो सधैँ आश देखाएर जाने वसन्तेहरूलाई एउटा चिठी तयार पारेको
पारेको छु। अनि भन्नु छ त्यो वसन्तलाई, ए वसन्ते एकैछिन रुक त, ए वसन्ते एकैछिन रुक त, एउटा पत्र छ जुन कुहिरो पारीको गाउँमा बस्ने भोलिको लागि भनेर। एउटा पत्र छ कुहिरो पारीको गाउँमा बस्ने भोलिको लागि भनेर। सधैँ मेरो लागि त भोलि आउँछ र, सधैँ मेरो लागि त भोलि आउँछ र यो आजले दिएको तितोपनलाई हटाउँछ। यही आशमा पर्खिरहेको हिजोले लेखेको एउटा पत्र छ, त्यो भोलिसम्म पुर्याइँदैन है। ए बसन्ते एकैछिन रुक त। Thank you. अर्को पनि छ, यसको चाहिँ कुनै शीर्षक छैन, यो पनि मैले अब फिल गरेर लेखेको कुरा हो, हाम्रो देशको अवस्था देखेर लेखेको कुरा हो यो चाहिँ मैले होइन। त्यो जुन राजावादीहरू गणतन्त्रवादीको आन्दोलन थियो नि त्यो बेलामा होइन, यसको कुनै शीर्षक चाहिँ दिएको छैन मैले। जब जीवनले मेरो नाम लेख्न सक्ने बनायो, जब जीवनले मेरो नाम लेख्न सक्ने बनायो, त्यो समयदेखिको चाह लेखक बन्ने, हरफहरूमा जीवन पोख्ने, कविताका छन्दहरूमा रहरको बर्को ओढ्ने, कलम समाउँदै पानाहरूमा देशभक्तिले पाना भर्ने, कलम समाउँदै पानाहरूमा देशभक्तिले पाना भर्ने, पानाहरू भर्दै जाँदा अचेल, पानाहरू भर्दै जाँदा अचेल कलमको गति केही सुस्त देख्छु, पानाहरू भर्दै जाँदा अचेल कलमको गति केही सुस्त देख्छु, अक्षर खोज्ने आँखाहरू कतै सपना खोज्न लागेको देख्छु।
अक्षर खोज्ने आँखाहरू कतै सपना खोज्न लागेको देख्छु। र पनि म आफूलाई कवि भन्न रुचाउँछु। तर म कवि त्यो दिनसम्म थिएँ, तर म कवि त्यो दिनसम्म थिएँ सायद जब सुन्दर सुन्न साथ, जब सुन्दर सुन्न साथ जुन याद आउँथ्यो, आफ्नो सुन्न साथ मेरो देश याद आउँथ्यो। जब सुन्दर सुन्न साथ जुन याद आउँथ्यो अनि आफ्नो सुन्न साथ मेरो देश याद आउँथ्यो। आज फेरि एक्कासी केही लेख्न मन छ, आज फेरि एक्कासी केही लेख्न मन छ, तर के लेख्ने? आज फेरि एक्कासी केही लेख्न मन छ, तर के लेख्ने? जुनको सुन्दरता लेख्ने कि देशको गाथामा साहित्यलाई रङ्गीन लेख्ने? जुनको सुन्दरता लेख्ने कि देशको गाथामा साहित्यलाई रङ्गीन लेख्ने? अनि फेरि के का लागि लेख्ने? अनि फेरि के का लागि लेख्ने? तिमीले जति सुन्दर जुन भने पनि खोट देखाउनेले दाग छ भनिसक्यो। तिमीले जति सुन्दर जुन भने पनि खोट देखाउनेले दाग छ भनिसक्यो। तिमीले जति देशभक्तिको गीत लेखे पनि उखाने बाहरूले देशको मजाक बनिसक्यो। तिमीले जति सुन्दर देश भने पनि उखाने बाहरूबाट देशको मजाक बनिसक्यो। अब कतिसम्म चाहिँ लेख्ने? अब कतिसम्म चाहिँ लेख्ने? जुनलाई सुन्दर नै मात्र लेख्ने कि अलिअलि दाग पनि लेख्ने? अब कतिसम्म चाहिँ लेख्ने? जुनलाई सुन्दर नै मात्र लेख्ने कि अलिअलि दाग पनि लेख्ने? मेरो देशलाई आमा भनी लेख्दा, मेरो देशलाई आमा भनी लेख्दा यी उखाने दाजुभाइलाई मानव भनी लेख्ने कि दानव भनी लेख्ने? भन न, अब के लेख्ने? Thank you.